हेलो एन्ड नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। आज चाहिँ यस्तो मौसममा हुस्से गाडीमा चाहिँ म यसो सुँगुरलाई सोतार ल्याउँ कि भनेर गएको होइन। अनि सुँगुरलाई सोतार ल्याउन जाँदैछु। बाटो रहेको छ यस्तो, लड्यो भने के होला त साथी हालत। अनि जाँदैछु। डोको चाहिँ किन एउटा मात्रै भनेर भन्नुहुन्छ भने म बोक्छु, म भए पनि विनोद भए पनि बोक्नुहुन्छ, उहाँले भए पनि म भए पनि। अनि यस्तै छ जिन्दगानी, किनभने धेरै चाहिँ नल्याउने एकैचोटि भनेर नि साथीहरू। अनि ऊ पर हुनुहुन्छ विनोद, जाँदै हुनुहुन्छ। पानी छ्या, यो बर्खामा चाहिँ नि साह्रै नराम्रो, साह्रै नराम्रो, साह्रै गाह्रो पनि। त्यत्तिकै सिक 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 पनि लाग्छ। जुका त्यतिकै, सर्पादेखि त्यतिकै डर लाग्छ मलाई, फेरि जुकादेखि चाहिँ डर लाग्दैन अनेस्टली भन्नुपर्दाखेरि साथीहरू होइन। के अरे सर्पादेखि चाहिँ भुवनी त्यो गुजुङ्गे किराहरूदेखि नि no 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 no, साह्रै डर लाग्छ साथीहरू। अनि त्यही भएर आज चाहिँ यो जुत्ता लगाएर हिँडेको। तर दिन त उग्रिँदैछ नि बाबा। साथीहरू अब चाहिँ के अरे यति नै बाटोमा भिडियो गर्दिनँ, किनभने अहिले चिप्लेर लडियो भने गइन्छ सुई, त्यही भएर भरे देखाउँछु है त साथीहरू।
ल है साथीहरू, म चाहिँ सोतर काट्न थालेँ। विनोदले चाहिँ भिडियो बनाइदिन थाल्नुभयो। अनि सोतर काट्दैछु ग्ल्याम ग्ल्याम, विनोद चाहिँ भिडियो बनाइदिँदै हुनुहुन्छ। भन्दै अब हेर्नुहोस् है त साथीहरू कसरी काट्दो रहेछु, कस्तो लाग्यो त मैले सोतर काटेको। अनि म चाहिँ पानी पर्छ भनेर हतार हतार काट्दैछु कि सोतर। अनि पानी पऱ्यो भने त घोडा पनि छैन नि त, त्यही भएर हतार हतार गरेर ग्ल्याम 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 काट्दैछु।
कस्तो गर्मी भयो साथीहरू, के होला साथीहरू। के अरे सोतर काटेर आयौँ, मैले चाहिँ यसरी बोकेँ, अनि विनोदले चाहिँ डोकोमा बोक्नु भएको छ त्यसरी। अनि गाह्रो छ साथीहरू। म चाहिँ हिँडेँ उकालीमा, गर्मी हुँदै गर्मी भएर मरेँ है साथीहरू। साथीहरू उकालोमा चाहिँ भिडियो नि गर्न सकिँदैन, बोल्नु पनि स्याहार भइरहेको छ। अब यस्तै हो साथीहरू, आजको सोतर काटा यस्तै रह्यो, दिन रह्यो हाम्रो यस्तै भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मैले घाँसमा हुँदैन सोतर काटेको चाहिँ कस्तो लाग्यो भन्दै प्लिज प्रतिक्रिया दिनु होला भन्दै अहिले चाहिँ छुट्न चाहन्छु। हस् त, बाई, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जिन्दगी बबाल अनि दामी हुन्छ भन्दै छुट्टै है त साथीहरू।